दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। सर्वोच्च अदालतका न्यायाधीश र कानुन व्यवसायीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागिरहेको बेला राजनीतिक दलहरूमा पनि जति सक्दो चाँडो प्रष्ट धारणा बनाएर पहल कदम लिनुपर्ने दावी बढ्दै गएका छ। पार्टी नेतृत्व न्यायालयको आन्तरिक विषय भन्दै पछि रहेको बेला नेताहरू प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग लगाउनु पर्ने सम्मको आवाज उठाइरहेका छन्। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा कोप 26मा सहभागी भएर फर्कने बेलासम्म समाधान नसकिने नेतृत्वलाई थप दबाब दिने रणनीति काङ्ग्रेस संस्था पाइन्टर पक्षका नेताहरूले बताएका छन्। यसअघि शुक्रबार काङ्ग्रेसका 12 नेताले न्यायालयको नेतृत्वसँग सम्बन्धित विवादमा मुख खोल्न नेतृत्वलाई दबाब दिएका थिए। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनीतिक दलहरूले नै अग्रसरमा लिएर प्रधान न्यायाधीश जबरालाई निकास दिन आग्रह गर्नुपर्ने धारणा अघि सारेका छन्। निकासका लागि दलहरूले तत्कालीन अग्रसरमा नमिल्ने हो भने न्यायालयको प्रतिष्ठानमा थप क्षति हुन्छ उनले भनेका छन्। प्रधान न्यायाधीशहरूले राजीनामा दिने जति ढिलो गर्नुहुन्छ त्यति नै उहाँको वर्गीगमन सम्मानजनक हुँदैन। यसैगरी माओवादीका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले न्यायालयको विवाद जटिल प्रक्रियातर्फ गएको उल्लेख गर्दै भनेका छन्। जनताको नजरमा राजनीतिक पार्टीहरूको भूमिका पुगेन भन्ने आएको छ, यसलाई गम्भीर रूपमा लिनुपर्छ। प्रधान न्यायाधीशले निकास नदिँदा सर्वोच्च अदालतमा न्याय निरूपण नै अवरुद्ध भइरहेकाले अग्रसरता लिनुपर्ने आवाज दलभित्र खास गरी संस्थापनतिर पक्षबाट भइरहेको छ। सत्तारूढ र प्रमुख प्रतिपक्ष दल संस्थापन पक्ष नेताहरूले भने दलहरूको समस्यालाई आन्तरिक विषय भन्दै आएका छन्। प्रधान न्यायाधीश जबराले भने सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष दलको नेतृत्व मौन रहेकै कारण न्यायालयको सङ्कट मोचन गर्नुभन्दा आफ्नै निरन्तरताका लागि अड्डी कस्न थालेका छन्। नेपाल बार एसोसिएसनले राजीनामाका लागि दिएको अल्टिमेट घर्लिने लाग्दा पनि उनले बहिर्गमनका लागि सुरसार गरेका छैनन्। प्रधान न्यायाधीश जबराले निकास नदिँदा न्यायालयमा जटिलता झन बढ्दै आएको छ। यसैगरी जबराले आइतबार सम्मानजनक बहिर्गमन चाहेको सन्देश पठाएपछि सर्वोच्चका न्यायाधीशहरूले संवाद गरेर समाधान निकाल्नु अनिकुल कुमार सिंह, सपना प्रधान मल्ल र मनोज कुमार शर्मालाई जिम्मेवारी तोकेका थिए। 3 सदस्यीय टोलीले सोमबारदेखि निरन्तर संवाद गरेका प्रधान न्यायाधीश जबराले संवैधानिक बाटो बाहेकबाट राजीनामा नदिने जनाइसकेका छन्। सोमबार बन्दी प्रत्यक्षीकरणको रिट रहेको न्यायाधीशहरूले मंगलबार इजलासमै बसेनन्। नेपाल बार थप कडा आन्दोलन गर्ने उद्घोषणा गरेका छन्। बारले बुधबारसम्म राजीनामा नआए देशभरका अदालतले आन्दोलन गर्ने घोषणा यसअघि नै गरेको थियो। त्यसैगरी काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले मन्त्री परिषद र संवैधानिक निकाय पदाधिकारी लगायत नियुक्तिहरूमा भएको भागबण्डा र सेटिङकै कारण प्रधान न्यायाधीश जबरालाई निकास दिन लागि आग्रह गर्ने दलहरूको नेतृत्व तह डराइरहेको बताएका छन्। प्रधान न्यायाधीशलाई भाग दिने काम तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक आयोगमा पदाधिकारी नियोगबाटै सुरु गरेको उनको भनाइ छ। समस्याको समाधानका लागि अब राजनीतिक दलकै कोर्टमा बल आएको छ उनले भनेका छन्। काङ्ग्रेसकै केन्द्रीय सदस्य प्रदीप पौडेलले पनि सत्तारूढ दलले न्यायालयको विवाद समाधानका निमित्त पहल गर्नुपर्ने बताएका छन्। नत्र आम रूपमा जे प्रश्न उठेको छ त्यसलाई ढाकछोप गर्न खोजेको जस्तो देखिएको छ उनले भनेका छन्। यसैगरी देउवा बिहिबार मात्रै फर्कँदैछन्। त्यसपछि गठबन्धन दलको बैठकमा प्रधान न्यायाधीश जबराको विषयमा छलफल हुन सक्ने काङ्ग्रेस सहमहामन्त्री प्रकाश महतले बताएका छन्। त्यतिन्जेल पार्टी र गठबन्धनकै धारणा न्यायाधीशभित्रको समस्या त्यहीँबाट समाधान होस् भन्ने नै हो। संविधानको सीमा उल्लङ्घन भएको भए संसद आकर्षित हुन्थ्यो, तर यो न्यायालयभित्रको कार्य सम्पादकसँग जोडिएको समस्या हो। राजनीतिक दलहरूको प्रधान न्यायाधीशलाई आड दिने काम गरेको भन्ने यथार्थ बुझिएको छ उनले बताएका छन्। न्यायालयहरूको अवरोध बढ्दै जान थाल्यो, न्यायदान सम्बन्धी नै रोकिने अवस्था आयो भने त्यति बेला निकास खोज्नु गठबन्धनले दलबीच छलफल हुन सक्ने उनले बताएका छन्। यसैगरी एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले न्यायालयभित्र अहिले देखिएको अस्थिरता अन्त्यका लागि न्यायाधीशहरूको नियुक्तिको प्रणाली नै परिवर्तन गर्नुपर्ने बताएका छन्। निजामती कर्मचारी जस्तै लोकसेवाबाट जाँच दिएर न्यायाधीश नियुक्त गर्नुपर्ने प्रणालीको पक्षमा आफ्नो पार्टी रहेको उनको भनाइ छ। दर्शकबिन, यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। जलवायु परिवर्तनको विषय सम्मेलनको 26 को अवसरमा प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीसँग बेलायतमा भेटवार्ता गरेका हुन्। भेटको अवसरमा दुई नेताहरूबीच द्विपक्षीय सम्बन्धित लगायतका विषयमा छलफल भएको बेलायतस्थित नेपाली दूतावासले जनाएका छन्। सो अवसरमा प्रधानमन्त्री देउवाले नेपालको पूर्वधाल रेलमार्ग, पेट्रोलियम पाइप लाइन पुनर्निर्माणको परियोजना लगायतका क्षेत्रमा भारतले गरेको सहयोगप्रति मोदीलाई धन्यवाद दिएका थिए। त्यस्तै कोभिड विरुद्धको खोप र औषधि आपूर्ति नेपाललाई भारतले प्रदान गरेको सहयोगप्रति पनि प्रधानमन्त्री देउवाले मोदीलाई धन्यवाद दिएका थिए। त्यसैगरी विगतको जस्तै रासायनिक मलको आपूर्ति भारतको निरन्तर सहयोग हुने पनि देउवाले आशंका व्यक्त गरेका छन्। सो अवसरमा देउवाले महेन्द्रनगर, धनगढी, नेपालगञ्ज र भैरवाबाट थप हाईमार्ग प्रवेशका लागि अनुमति दिन भारत सरकारसँग अनुरोध गरेका छन्। जवाफमा भारतीय प्रधानमन्त्री मोदीले नेपाल भारत सम्बन्धलाई अझै सशक्त बनाउन थप कार्य गर्ने बताउँदै नेपाललाई आवश्यकता अनुसार पूर्णतः सहयोग गर्ने आश्वासन दिएका थिए। प्रधानमन्त्री देउवाले श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्षेसँग पनि भेट गरेका थिए। भेटको अवसरमा दुई देशबीच शिक्षा र संस्कृतिको सम्बन्ध प्रवर्धन गर्ने लगायतका विषयहरूमा छलफल भएको थियो। दर्शकबिन, यसैगरी नयाँ पार्टी गठबन्धनसँगै सङ्गठन निर्माणमा जुटेको नेकपा एकीकृत समाजवादीले सचिवालय बैठक बोलाएको छ। बुधबार दिउँसो 2 बजे बस्ने गरी सचिवालय बैठक बोलाएको महासचिव डाक्टर बेदुराम भूषालले जानकारी दिएका छन्। उनका अनुसार पार्टी सङ्गठन विस्तार अभियान जारी राखेकाले सोही विषयमा छलफल गर्न बैठक बोलाइएको हो। बैठक पार्टी कार्यालय वा अन्य ठाउँमा बस्ने भन्ने टुङ्गो लागि नसकेको नेताहरूले बताएका छन्। सो पार्टीले केन्द्र, प्रदेश, जिल्ला हुँदै पालिका, ओडा र टोलसम्म पार्टी कमिटी विस्तार गरिरहेको छ। सङ्गठन विस्तार अभियान अन्तर्गत हामीले प्रदेश, जिल्ला र विभिन्न विभागहरूमा पूर्णता दिइसकेका छौँ। अहिलेसम्म 50% पालिका गठन भएको छन्। महासचिव भूषालले भने वडा कमिटी पनि धमाधम गठन भइरहेका छन्। छिटै पूर्णता दिने तयारीमा छ। दर्शकबिन, यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्व सरकार ढाल्न विपक्षीलाई 3.5 वर्ष लागेको बताएका छन्। मंगलबार चितवनमा आयोजना कार्यक्रममा सम्बोधन गर्दै ओलीले अब बन्ने एमाले नेतृत्व सरकार कसैले ढाल्छु भनेर पनि नसक्ने दावी गरेका छन्। नेकपा एमालेका सरकार 3.5 वर्षमा बल्ल ढले, पहिले पनि एकपटक ढालेका थिए। पहिले सरकार बनेको 9 महिनामा ढालेका थिए। अहिले 3.5 वर्ष लाग्यो। अब बनेपछि कसैले ढाल्छु भनेर कसैले नचिट्याइ हुन्छ, ओलीले भनेका छन्। उनले राम जानकीको शालिग बनाउनेदेखि लिपिया धुराको भूमि समेटेर नेपालको नक्सा बनाउने एमाले नै भएको भन्दै जनतालाई एमाले सरकारले गरेको काम देखाउन आग्रह गरेका छन्। उनले माडीको विकास भएन भनेर आफू प्रचण्डको जिम्मा जमानी बसेर जिताएको भन्दै तर प्रचण्ड नै फुत्किएको टिप्पणी गरेका छन्। उनले माडीको विकास अब आफूले गर्ने दावी समेत गरेका छन्। अब यस ठाउँको विकास जिम्मा म आफै लिन्छु, म चुनावमा लड्न आँटेको भन्ने नठान्नुहोला। म देशभरि कहाँ कहाँ लड्छु, म चुनाव लड्न आउने होइन, तर विकास यो ठाउँको गरिन्छ, ओलीको भनाइ छ। उनले माडीबाट चुनाव जितेकाहरूलाई देश।